दर्शकबिन, आज म तपाईहरुलाई जानकारी दिँदैछु कि आफ्नै मोबाइलदेखि, एन्ड्रोइड मोबाइलदेखि कसरी टेलिभिजनहरू हेर्ने भनेर, त्यो पनि लाइभ टेलिभिजनहरू, त्यो पनि हिन्दी, नेपाली, इङ्ग्लिस सबै मिक्स भएको च्यानलहरू मिक्स भएको टेलिभिजन टिभी कसरी आफ्नो मोबाइलमा हेर्ने भनेर जानकारी दिँदैछु। हुन त नेपालमा अहिले धेरैवटा एप्लिकेसनहरू त्यस्तो खुलिसकेको छ कि जसमा टिभीहरू हामीले हेर्ने सुविधाहरू पाइएको छ र त्यस्तैमा म तपाईहरुलाई आज जानकारी दिँदैछु नेट टिभीको बारेमा। यसको बारेमा विस्तृत जानकारी दिँदैछु, तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार, मेरो नाम हो गोविन्द भूषाल र तपाईहरु हेर्दै हुनुहुन्छ हाम्रो आइडिया। मोबाइल, इन्टरनेट, कम्प्युटर तथा प्रविधि सम्बन्धी विभिन्न जानकारी नेपाली भाषामा पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको विषयवस्तुतिर लागौँ। दर्शकबिन, हामीले आफ्नै एन्ड्रोइड मोबाइलमा कसरी टेलिभिजन हेर्ने भन्ने बारेमा म तपाईहरुलाई आज जानकारी दिँदैछु। त्यसको लागि कुनै एउटा एप्सको आवश्यकता पर्छ। त्यो एप्सको नाम हो नेट टिभी। तपाईहरुले गुगल प्ले स्टोरमा गएर नेट टिभी सर्च गरेर नेट टिभीलाई डाउनलोड गर्नुहोस्। प्ले स्टोरमा गइसकेपछि नेट टिभी टाइप गर्नुहोस् र नेट टिभीको यस्तो आइकन देखिन्छ, यसलाई तपाईहरुले डाउनलोड गर्नुहोस्। डाउनलोड गरेर इन्स्टल गरिसकेपछि यसको यसरी इन्टरफेस खुल्छ। यो यसरी खोलेर हेरौँ। यसमा धेरै सजिलो छ टिभी हेर्नको लागि र यसमा तपाईहरुले फेसबुक, एनसेल, स्मार्टदेखि पनि लगइन गर्न सक्नुहुन्छ र साइन अप गरेर आफ्नो छुट्टै एकाउन्ट क्रिएट गर्न पनि सक्नुहुन्छ। यहाँ नाम हान्नुहोस्, अनि यहाँ इमेल आइडी हान्नुहोस्, यहाँ फोन नम्बर हान्नुहोस्, पासवर्ड हान्नुहोस् अनि क्रिएट न्यू एकाउन्ट गर्नुहोस्। म यसलाई अहिले फेसबुकदेखि लगइन गर्छु। फेसबुकमा क्लिक गरेर लगइन हुँदैछ। यो यसरी खुलिसकेको छ। खुलिसकेपछि तपाईहरुले यहाँनिर हेर्नुहोस्, माथिपट्टि यो तिनवटा धर्कामा एकचोटि क्लिक गरेर हेर्नुहोस्। यहाँनिर यसको एकाउन्ट देखाउँछ, माथिपट्टि live TV, movie, TV show, news देखाएको छ। यहाँदेखि पनि हामीले हेर्न सकिन्छ र यसको हामीले मेन फिचरतिर एकचोटि हेरौँ। यहाँनिर यसको देखाएको छ Nepali, news, entertainment, sport, movie, music भनेर यसले क्याटेगोरी छुट्याएर टन्नै टिभीहरू यसले राखेको छ। र हामीले एकचोटि यहाँ हेरौँ, नेपालीमा हेरौँ। नेपालीमा पनि हामीले केबलमा र त्यो डिसोममा पाउने भन्दा बढी नै च्यानलहरू यसमा पाइन्छ। यो पनि अब आफ्नो वाइफाई छ भने त किन पैसा खर्च गर्नु पर्यो र यसैबाट हामीले टिभी पनि हेर्न सकिन्छ होइन। र तपाईँले न्युज च्यानलमा क्लिक गर्नुहोस्। न्युज च्यानलमा पनि कुनै कुनै च्यानलहरू पे छ, पे च्यानलहरूलाई हामीले निश्चित पैसा तिर्नुपर्ने हुन्छ। जस्तै इन्टरटेनमेन्ट च्यानलहरूमा पनि सोनीहरू, जीको प्याकेजहरू सबै पे हुन्छ। पेलाई हामीले निश्चित पैसा तिर्नुपर्ने हुन्छ। पैसा तिर्न पनि यसमा नेट टिभीको तपाईँले रिचार्ज कार्ड राख्न पनि सक्नुहुन्छ र ई सेवादेखि ट्रान्सफर गर्न पनि सकिन्छ र एनसेल स्मार्टको सिमदेखि पनि हामीले यसलाई पे गर्न सकिन्छ। र म एउटा नेपाली च्यानललाई हेरौँ, नेपाली च्यानल एउटा प्ले गरेर हेरौँ। यसरी सजिलैसँग नेपाली च्यानलहरू चलेको छ र हामीलाई टिभी हेर्न यसबाट धेरै नै सजिलो हुन्छ। मोबाइलमा, आफ्नै मोबाइलमा पनि टिभी हेर्न सजिलो हुन्छ। तपाईँहरूले पनि युज गरेर हेर्न सक्नुहुन्छ भन्दै आजको भिडियोबाट।